एउटा नेतालाई पहाड चढ्नको लागि 5 करोड दिन्छ, छोरीलाई बिहेको लागि 50 करोड 20 करोड खर्च गर्छ। त्यो पैसा कहाँबाट आयो? यी हात्तीछाप चप्पलहरूसँग 46 सालमा हात्तीछाप चप्पल लगाएर आएका थिए, आज यिनीहरूसँग त्यो पैसा कहाँबाट आयो? यिनीहरूको गगनचुम्बी महल कहाँबाट आए? 5वटा 10वटा घर छ यिनीहरूको, गाडी चढ्छ 5 करोडको, सुन्नुभयो? 3 करोड 4 करोडको एउटै गाडी होइन, 5-10वटा गाडी चढ्छन्। यिनीहरूको यो सम्पत्ति कहाँबाट आए?
होइन, यसको सबै हिसाब किताब गर्नुहुन्छ तपाईँहरू?
यसको एक्ज्याक्टली हामी गर्छौँ। यदि हामी शासनमा आयो भनेदेखि यो हिसाब किताब गर्छौँ। सम्पत्ति सारा भ्रष्टाचार गरेको सम्पत्ति हामी राष्ट्रियकरण गर्छौँ। यो हाम्रो दावा हो, हामी गरेर देख्छौँ।
तर खोपीमा
अब यो देशमा विदाउट किङ केही सम्भवै छैन। राजा चाहिन्छ नै नेसनल युनिटीको सवालमा।
No king no nation.
यी भ्रष्टाचारीहरूले गर्नु गरे, देश बर्बाद बनाए। यो हो भन्दिनँ, धेरैजना छ भ्रष्टाचारीहरू यहाँ। यी भ्रष्टाचारीहरूले साफ बनाएर यिनीहरूको जति जति जुन जुन ठाउँमा पैसा लगेर लुकाएको छ, जति जति देशलाई चुसेर लगेर लुकाएको छ, हामीसँग सबै रेकर्ड छ। हामी यदि यो सत्ता ऊ गरेको खण्डमा, पल्टेको खण्डमा हामी शासनमा आउने हो भनेदेखि हामी एक एक कारवाही गरेर जनताको अगाडि यिनीहरूले कारवाही गरेर हामी देखाउँछौँ।
होइन,
आजको डेटमा तपाईँहरूले निर्मला हत्याकाण्डको फाइललाई छुपाइदिनु भयो। आजसम्म पनि त रेकर्ड थिए नि, हरेक कुराहरू थिए, चेलीबेटीले न्याय पाएको खै? यही हो तपाईँहरूको अनि क्यामेरा अनि मेरो अनि जवाब होइन नि। तपाईँहरूले पनि यिनी चिजहरू अगाडि बढाउने, तपाईँहरू पनि एउटा फोर्थ स्तम्भ हो क्या, होइन, चौथो स्तम्भ भन्छ मिडियालाई। यिनी चिजहरू पनि त देखाउन जरुरी छ।
तपाईँ चाहिँ नै अदालतमा न्यायालयमा गएर वकालत गर्न छोडेर सडकमा आउनु भएको छ, घरि राजावादी घरि राष्ट्रवादी, तपाईँको यो दोहोरो चरित्र ठिक छैन भन्ने कुरा है।
होइन, यो दोहोरो चरित्र होइन, यो राज संस्था र अहिले जनताहरूले अदालतमा न्याय नपाएपछि अब जनताहरू सबै सडकमा छन् त नि, न्याय मागेर सडकमा आइरहेछन्। देखिराख्नु भएको छ नि शिक्षकहरूले यत्रो आज 19 दिन आन्दोलन भइसक्यो, तपाईँको 13 दिनमा त काज क्रिया सिद्धिन्छ यार, आज 21 दिनसम्म सरकार हेरेर बस्छ यार। के हो यो सरकार? हिजो 19 दिनको जनआन्दोलनले त तपाईँको वारको पार गरेको थियो, आज तपाईँको 21 दिन हुन्ला 20 दिन भइसक्यो। आज हेर्नुहोस् यो अवस्था छ टिचरहरूको।
नमस्कार नमस्कार।
नमस्कार, म अमर लामा।
हजुर, जस्तो तपाईँहरू आज सडकमा आउँदै हुनुहुन्छ, निषेधित क्षेत्र तोड्दै हुनुहुन्छ, तपाईँहरू
निषेधित क्षेत्र तोड्ने भन्ने चाहिँ हाम्रो पार्टीको निर्णय हो। त्यो निर्णय मुताबिक राष्ट्रवादी जुन रेभोल्युसनले चाहेको खण्डसम्म हामी तोड्छौँ।
तोड्नुहुन्छ।
एक्ज्याक्टली
निषेधित क्षेत्र तोडेर कहाँ जानुहुन्छ, गन्तव्य कहाँ हो तपाईँहरूको?
हामी सकेसम्म भित्र संसद भवनसम्म पनि हामी छिर्न सक्छौँ। यो हाम्रो चाहिँ भनौँ न राजा सहितका राष्ट्रवादी कन्सेप्टको लागि हामी जे गर्नु पनि तयारी छौँ।
माग जहाँसम्म सुनवाई हुँदैन
होइन, संसद भवन कब्जा गर्ने हो आज?
हुनसक्छ, त्यो समयले परिस्थिति देखाउँछ, कब्जा पनि हुनसक्छ।
होइन, तर सरकारले भनिसक्यो त्यहाँ केही दायाँ बायाँ छिचिक्क भयो भने सबैलाई खराब झाप बनाएर हामी थुन्छौँ भन्नुभएको छ।
होइन, उहाँहरूको काम हो। हामी त सामूहिक गिरफ्तारी दिनको लागि हामी तयारी छौँ। उहाँहरू समात्ने, यो गर्ने, कारवाही गर्ने भन्ने उहाँको काम हो, गर्नु होला। जे जस्तो छ, हामी चाहिँ आज निषेधित क्षेत्रको एरिया तोडेर हामी अगाडि जान्छौँ हामी।
अगाडि जानुहुन्छ, सरकारले रोक्न सक्दैन दुई तिहाईको सरकारले।
होइन, उहाँहरूको दायित्व रोक्ने हो। उहाँहरूले चाहे सकेसम्म उहाँहरूले रोक्नु होला, नभए हामी अगाडि बढ्छौँ।
होइन, सशस्त्र प्रहरी नै सडकमा निकालिसक्यो, परिचालन गरिसक्यो।
त्यसको लागि नो मेन्सन, हामी त्यति हो टेन्सन लिनेवाला छैन। हामी राष्ट्रवादी हो। राष्ट्रवादी कन्सेप्टको लागि यो देशले चाहिँ सेभ गरेर अगाडि बढ्नुको निम्ति हामी जे पनि गर्न तयारी छौँ त्यसको लागि।
होइन, तर तिनकुनेमा तपाईँले जे पनि गर्दा देख्नुभयो नि हालत अहिले चाहिँ नि तपाईँहरूका सबै कार्यकर्ता नेता सबै फोहोरमा जाकिएको छ।
त्यो होइन, तपाईँले इन्फिल्ट्रेसन भन्ने कुरो सुन्नु भएको छ।
त्यो गरेकै होइन नि,
तपाईँहरूको अब अलिकति भनौँ न चौथो अङ्ग हो तपाईँहरू पत्रकार क्षेत्र भनेको। घुसपेट भएर कसैले गर्छन् भनेदेखि त्यो हामीले भन्ने कुरा आएन। हाम्रो तर्फबाट केही पनि भएकै छैन।
त्यो तल
हामी सञ्चालन गरेर हाम्रो त एकबद्ध मात्रै हो। त्यो चाहिँ अभियन्ता दुर्ग, हाम्रो दुर्गजीले आह्वान गरेको थियो, त्यसमा चाहिँ राप्रपको चाहिँ एकबद्धता मात्रै हाम्रो हो।
घुसपेटलाई रोक्ने हो।
त्यसमा पनि बसेर कार्य सञ्चालन गरिरहेकोमा नेपाली गाना, राष्ट्रिय गाना बजाइरहेको बेलामा माथि घरबाट असुर गाँस प्रयोग गर्छन्, गोली प्रयोग गर्छन्, हान्छन् भनेदेखि तपाईँहरू आफै सोध्नुहोस् त्यसपछि के होला त्यहाँ। त्यो परिस्थितिले उनीहरूले गरेको परिस्थिति जुन भिजिलान्तेहरू घुसाएर गरेको परिस्थितिले निम्ताएको त्यो मात्रै हो, अरू केही होइन।
होइन, तपाईँहरूको नेताहरूलाई हिजो 7 नेतालाई शीतल निवासमा लन्च मिटिङ गराएर के भन्नुभयो महाराजले? ल भन्नुहोस् त, ठ्याक्कै नराटी भन्नुहोस् है, छातीमा हात राखेर।
वास्तवमा उहाँलाई महाराजले त्यस्तो भन्ने कुरो केही होइन। उहाँको सदीक्षा के हुन्छ भने राष्ट्रवादी मुभमेन्टको लागि राम्रो होस् भन्ने उहाँको सदीक्षा हो।
शान्तिपूर्ण, एकदम शान्तिपूर्ण।
शान्तिपूर्ण र सदीक्षा, राष्ट्रवादी सदीक्षा राम्रो होस् भन्ने।
उहाँहरूले ढुङ्गा हाने पनि फुलले हान्नु भन्नुभएको छ। ल त्यो सम्भव भन्नुभएको छ।
अब त्यति हो, उहाँले त्यस्तो कुरो गर्नुभएको छ।
फुलले तपाईँहरू फुलले स्वागत गर्नुहोस्।
होइन, तपाईँहरू फुलले स्वागत गर्नुहुन्छ, आज पुलिसले ढुङ्गाले हान्यो भने
हामी के ल्याएछ, के पनि ल्याएछ नि
हाम्रो मिसन भनेको हामी प्रवेश जुन चाहिँ भनौँ न, त्यहाँ चाहिँ निषेधको एरिया हामी तोड्ने हाम्रो ऊ हो आज, त्यो हामी तोड्छौँ हामी आज।
तोडेर खानुहुन्छ। त्यो दम छ तपाईँहरूसँग?
छ हामीसँग दम छ।
दुईजना हुनुहुन्छ आन्दोलनमा, अनि कसरी तोड्नुहुन्छ तपाईँहरूले?
अहिले हेर्नु न, यो त अहिले तपाईँसँग इन्टरभ्यू दिने क्रममा भयो, अहिले हेर्नुहोस् न एकछिनपछि हाम्रो
अहिले आइरहेको छ। अहिले एकछिनपछि
होइन, देशमा भ्रष्टाचारले खोक्रो बनाइसक्यो।
साथीहरू आउनुहुन्छ।
पोखरा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, त्यहाँ
एक्ज्याक्टली
यो सबै
जति पनि लगानी भएको छ त्योभन्दा डबल भ्रष्टाचार भएको छ।
सही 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 लाइनमा
यो बारेमा बोल्न छोडेर तपाईँहरू यहाँ ब्यारिकेड तोड्ने, निषेधित क्षेत्र तोड्ने भनेर तपाईँहरूले चाहिँ यो भन्डा मचाउनु पर्ने हो।
आउनुभयो, सही प्रश्न गर्नुभयो तपाईँले, सही। हेर्नुहोस्, यो देशमा यदि करप्सन नबढ्ने हो भनेदेखि, यो देशमा करप्टेडहरू यदि चाहिँ नआउने हो भनेदेखि, यो भ्रष्टाचारीहरूले देशले खोक्रो नबनाएको हो भनेदेखि आज राजाले यो कुरो गर्नुपर्ने स्थिति नै थिएन। आज जनता 80% जनता राजाको पक्षमा किन लागे? यिनीहरू भ्रष्टाचारी भएर जनताको छोराले चलाउने शासन त राम्रै हो नि। जनताको छोरा भ्रष्टाचारी भएर निस्केपछि राजाप्रति ढल्के पिपुलहरू 80% अहिले राजाप्रति राजा चाहिन्छ भन्ने छ 80%।
होइन, तपाईँहरूको पक्षमा छ सबै, तर तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ पुलमाथि।
यो मैले भनेको होला अन्तर्राष्ट्रिय होइन, अहिले त तपाईँसँग इन्टरभ्यू दिने क्रममा आएको मात्रै हो, त्यो क्रममा हो। तर याद गर्नु होला तपाईँहरू राष्ट्रवादी तपाईँ पत्रकारहरूलाई मैले भन्न चाहन्छु, अब यो देशमा विदाउट किङ केही सम्भवै छैन। राजा चाहिन्छ नै नेसनल युनिटीको सवालमा।
नो किङ नो नेसन।
यी भ्रष्टाचारीहरूले गर्नु गरे देश बर्बाद बनाए। यो हो भन्दिनँ, धेरैजना छ भ्रष्टाचारीहरू यहाँ। यी भ्रष्टाचारीहरूले साफ बनाएर यिनीहरूको जति जति जुन जुन ठाउँमा पैसा लगेर लुकाएको छ, जति जति देशलाई चुसेर लगेर लुकाएको छ, हामीसँग सबै रेकर्ड छ। हामी यदि यो सत्ता ऊ गरेको खण्डमा, पल्टेको खण्डमा हामी शासनमा आउने हो भनेदेखि हामी एक एक कारवाही गरेर जनताको अगाडि यिनीहरूले कारवाही गरेर हामी देखाउँछौँ, राष्ट्रियकरण गर्छौँ यिनीहरूको सम्पत्ति।
होइन, तपाईँहरूकै पालामा पनि अर्बौँ अर्ब खर्बौँ खर्ब पैसा त दरबारमा गएको छ, आसेपासेले खान्छ। तपाईँले कति पाउनुभयो त्यति बेला?
होइन, हामी त्यस्तो छैन, त्यस्तो कुरो होइन, हाम्रो भावना पनि त्यो होइन, दरबारमा गएको भन्ने कुरो त्यो हुँदै होइन। तपाईँसँग ऊ नै छ नि, राजाको कालमा चाहिँ कालमा पनि राजाले जुन व्यवस्था युज गर्दाखेरि उहाँले युज गर्ने पैसाहरू त लेखाइरहेछ नि, 4 लाख 5 लाख चाहिँ महिनामा उहाँहरूले युज गर्दछ।
होइन, 4 लाख 5 लाख होइन।
आज एउटा नेताको छोराको लागि छोरीको लागि तपाईँ हेर्नुहोला राम्रोसँग, तपाईँ पत्रकार हो, एउटा नेताको लागि पहाड चढ्नको लागि 5 करोड दिन्छ, छोरीलाई बिहेको लागि 50 करोड 20 करोड खर्च गर्छ। त्यो पैसा कहाँबाट आयो? यी हात्तीछाप चप्पलहरूसँग 46 सालमा हात्तीछाप चप्पल लगाएर आएका थिए, आज यिनीहरूसँग त्यो पैसा कहाँबाट आयो? यिनीहरूको गगनचुम्बी महल कहाँबाट आए? 5वटा 10वटा घर छ यिनीहरूको, गाडी चढ्छ 5 करोडको, सुन्नुभयो, 3 करोड 4 करोडको एउटै गाडी होइन, 5-10वटा गाडी चढ्छन्। यिनीहरूको यो सम्पत्ति कहाँबाट आए?
होइन, यसको सबै हिसाब किताब गर्नुहुन्छ तपाईँहरू?
यसको एक्ज्याक्टली हामी गर्छौँ। यदि हामी शासनमा आयो भनेदेखि यो हिसाब किताब गर्छौँ, सम्पत्ति सारा भ्रष्टाचार गरेको सम्पत्ति हामी राष्ट्रियकरण गर्छौँ। यो हाम्रो दावा हो, हामी गरेर देख्छौँ।
तर खोपीमा रहेको राजाले केही फुर्क्याउँदैन भनेर भनिसक्यो यहाँ।
होइन, राजा नेसनल युनिटीको सवालमा बस्यो, योभन्दा बढी केही छैन। हामीले पनि भनेको छैन निरङ्कुश राजा, अटोक्रेटिभ कन्सेप्टका किङसिप क्राउनसिप हामी चाहँदैनौँ। उहाँ एउटा चाहिँ नेसनल युनिटीको सवालमा राजा चाहिन्छ यो देशमा।
होइन, भूत प्रेत मसान भइसकेका उसले कहिले फर्किँदैन, आउँदा पनि आउँदैन भनेर भन्नुभएको छ नेताहरूले।
होइन होइन होइन, यो कुरो त उहाँहरूको भनाइ हो। उहाँले आफ्नो कन्सेप्टले जस्तो किसिमको देख्यो उही भन्ने हो। त्यो त उहाँहरूले अहिले बरबराउने मात्रै हो, सुन्नु भएन। अन्तिममा तपाईँ हेर्नु होला, बत्ती दियो बालिरहेको ठाउँमा सबभन्दा पछि निभ्ने टाइममा दियो कसरी बल्छ, सेम त्यस्तै हो। उहाँहरू चाहिँ आफ्नो अगाडि पछाडिको जति चुन्डमुन्ड झोले भोले भन्छ नि, तपाईँको भाषामा मैले भन्नु खोजेँ, झोलेहरूलाई अलिकति सन्तुष्टि दिलाउनुको लागि हाम्रो नेता रहेछ भनेर देखाउनुको लागि मात्रै उहाँहरूले यो भन्ने हो। योभन्दा बढी केही पनि छैन। उहाँहरू त गइसक्नुभयो, सबै उहाँहरू भ्रष्टाचारीको लिस्टमा छ, एक एक लिस्टमा छ।
होइन, कहाँ जानुभयो उहाँहरू? त यहीँ हुनुहुन्छ, शासन गरिराख्नु भएको छ।
होइन, त्यो त कुरा उहाँहरू त कानुनी प्रोसेसमा भोलि भनौँ न, यो सत्ता परिवर्तन भएको खण्डमा कानुनी प्रोसेसमा उहाँहरू सबैजना पर्छ।
होइन, परिवर्तन गर्न सक्नुहुन्छ? तपाईँहरूसँग दम छ त्यो?
अब्सोल्युटली अब्सोल्युटली नेपालको पिपुलले गर्ने।
दम छ?
तपाईँ जस्तो हामी भन्छौँ, तपाईँ जस्तो राष्ट्रवादी पत्रकार हाम्रो साथमा छ, सुन्नुभयो।
छातीमा हात राखेर भन्नुहोस्।
पुलिसका सम्पूर्ण साथीहरू पनि राष्ट्रवादीहरू हामीसँग छ, बीपी काङ्ग्रेसको राष्ट्रवादी सबै हामीसँग छ, एमालेको राष्ट्रवादी पनि हामीसँग छ, माओवादीको राष्ट्रवादी हामीसँग छ। अहिले माओवादीले जब अघि भनेर लडाकहरू पञ्चायत फालेको छ नि, ती राष्ट्रवादी लडाकहरू सबै हामीसँग छ।
अहिले।
तर तीन नेताहरू एकै ठाउँ भएर गणतन्त्र पक्षमा एक ढिक्का भएर अगाडि बढ्छ भनेर हिजो बालुवाटारमा मिटिङ गर्नुभयो रातारात।
ढिक्को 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 जतिसुकै भए पनि त्यो गल्नेवाला छैन। उहाँहरूको ढिक्को सबै फुस्किसके, पिपुलले सबले लेखाजोखा राखेको छ, उहाँहरूले कुन कुन ठाउँमा के के ढिक्क गरेको छ सबै थाहा छ। त्यसैले गर्दा त्यो ढिक्क चाहिँ अब राष्ट्रियकरण गर्नेवाला छ।
होइन, अर्काको घर जलाएर मान्छे पत्रकार जलाएर शासन व्यवस्था परिवर्तन गर्न सक्नुहुन्छ?
यो त्यो होइन,
स्याउ सुन्तला बोकेर चोरेर फोडेर त्यो हुन्छ?
त्यो होइन, त्यो त तपाईँको अनुसन्धानले पत्ता लाग्छ। अहिले जति पनि समातेको त्यो चाहिँ इन्फिल्ट्रेसन भएर घुसपैठ भएर समातेको जुन चाहिँ छ नि, उसको उसबाट नै थाहा हुन्छ नि। राष्ट्रवादी त कोही पनि छैन, उहाँहरू कोही कहाँको परेको छ, कोही कहाँको परेको छ, उहाँहरू त त्यही चाहिँ भनौँ न विपक्षी दलका साथीहरूले गरेको कुरा हो। सुन्नु भएन?
होइन, आगो लाउँदाखेरि त्यहाँ राजाको फोटो भित्तेने छातीमा टाँसेर लाएका जय राष्ट्रवाद भन्ने मान्छेहरूले लाएका छन्।
त्यो आइरहेको छ
तपाईँ चाहिँ त्यो दिउँसै रात पार्ने कुरो नगर्नु।
नै, होइन, रात पारेको छैन। यो एक्ज्याक्टली कुरो तपाईँ जस्तो पत्रकारले एकदम बुझ्नुपर्ने कुरो यही हो। कहिले पनि रात पारेको छुइनँ। त्यो पहिला चाहिँ राष्ट्रवादीहरूले त्यहाँ लगाउनु गएकै छैन। जब असुर ग्यास हान्यो, गोली चल्यो, त्यसपछि केही न केही त मुभमेन्टले गर्यो होला, सुन्नुभयो, गर्यो होला मुभमेन्टले, तर पहिले कहिले पनि गरेको छैन। राष्ट्रिय गान
अनि असुर ग्यास हान्यो भन्दैमा होइन, त्यहाँ चाहिँ कार्यक्रम भाँड्यो भन्दैमा गएर अर्काको अनागमा गएर घर जलाइदिने
त्यो राष्ट्रवादीले जलाएको होइन, त्यो त त्यो घुसपेटले पारेको, सुन्नुभयो, घुसपेटले जलाएको पहिले त
होइन। राजा जय राष्ट्रवाद भनेका छन्, राजा रानीको फोटो छातीमा टाँसेका छन् त्यहाँ।
नै, त्यो त पछिको कुरो हो। किनभने त्यो जब त्यो भइसक्यो नि, त्यहाँ असुर ग्यास चालु भइसक्यो, गोली चालु भइसकेपछि त्यो निस्केको कुरो हो।
होइन, आजको आन्दोलन चाहिँ त्यस्तो नहोस् है, हामीले सुरुमै भनेका छौँ।
आज हुँदैन, आज राष्ट्रवादी, तपाईँ राष्ट्रवादी पत्रकार हो, तपाईँले पनि बुझ्नुहोस् है, आज त्यस्तो हुँदैन। हामी त खालि निश्चित क्षेत्रमा हामी उभिन्छौँ, जान्छौँ, हाम्रो मागको लागि हामी अगाडि बढ्छौँ, यो मात्रै हाम्रो कुरो हो।
होइन, आज सामूहिक गिरफ्तारी दिने हो तपाईँहरू?
दिनु सक्छौँ हामी दिनु सक्छौँ।
होइन, वकिल साहब त भागेर अहिले पल्लो छेउ पुग्ने आँट्नु सक्नु
होइन होइन, उहाँ जान्नुहुन्न, उहाँ जान्नुहुन्न, उहाँ जहिले पनि साथमै हुनुहुन्छ, साथमै हुनुहुन्छ, भाग्दैन, भाग्दैन, त्यस छैन, त्यस छैन।
भाग्नुहुन्न तपाईँहरू। देश र राष्ट्रको लागि तपाईँहरू ज्यान दिन तयार।
एक्ज्याक्टली कमिटमेन्टको साथ, कमिटमेन्टको साथ हाम्रो चाहिँ त्यो 15 गतेको जुन तपाईँले भन्नुभयो त्यो चाहिँ घुसपेट भएको साथीहरूले गरेको कुरो हो। त्यो कुनै पनि राष्ट्रवादीहरूले पहिले गएर ढुङ्गा हानेको पनि छैन, घर जलाएको पनि छैन, केही पनि होइन। त्यो छातीमा त्यो राजाको फोटो राखेर भन्नुभयो नि, त्यो चाहिँ पछिको कुरो हो।
राजाको त्यो फोटो राख्दैमा त्यो मान्छे त्यही हो भन्नु होइन, उसको आइडेन्टिटी हेर्नुहोस् पहिला। त्यो फोटो टाँस्दैमा टी सर्ट लाउँदैमा सबै राष्ट्रवादी हुन्छ?
होइन, तपाईँ चाहिँ राष्ट्रवादी भन्ने के प्रमाण छ त्यसो भने?
होइन नै, प्लिज,
कसो सुन्नुहोस्, कसैले टी सर्ट चाहिँ भिराइदिएको पनि हुनसक्छ नि उसलाई।
होइन होइन, त्यसो छैन,
टी सर्ट होइन, ट्याटो नै छ, ट्याटो।
हो,
नै नै नै, ठिक छ, एक्ज्याक्टली केही छैन त्यो,
अब ट्याटुको कुरा नगर्नुहोस्, त्यति बेला आएको छैन, अहिले पछि आएको कुरा हो यो।
ठिक छ। त्यो पछि निस्केको कुरो हो, मैले सम्हालेँ त्यसलाई।
तत्काल नआए, तत्काल आएन,
ओके भाइ, मैले सम्हालेँ। त्यो चाहिँ जब त्यहाँ टियर ग्यास हानिसकेपछि एउटा तपाईँले भन्नु नि होइन, अब शान्तसँग चाहिँ जुलुस निकाल्ने प्रोग्राम अगाडि बढिरहेको ठाउँमा राष्ट्रिय गाना बजिरहेको बेलामा माथि घरमाथिबाट कसरी गोली आयो, कसरी टियर ग्यास आयो,
धेरै पछि आयो, अहिले भर्खर आएको कुरा हो।
तपाईँहरूको नेता
त्यसपछिको उपज मात्रै हो त्यो, त्यो केही होइन।
जो चाहिँ सिंह हुँ बाघ हुँ भन्थे, अहिले त खोरमा स्याल बनेर मुसो भिजेको मुरालो जस्तो तपाईँ यसो गर्दै गऱ्यो देख्नुभयो।
होइन होइन, सिंह भनेको सिंहै हुन्छ, लाइन कहिले पनि घाँस खाँदैन।
कहाँ स्याल भनेर
हामी बाघ हो, बाघ नै हो, त्यसमा केही फरक छैन।
बाघ नै हो,
Tiger is tiger, lion is lion, it's doesn't matter.
थुने पनि कहिले सिंह कहिले चाहिँ स्याल हुँदो
हामीले भन्ने नि अघि नै हाम्रो मागको लागि हामी अगाडि बढ्छौँ राष्ट्रको हितको निम्ति। र यो देशमा राजतन्त्र सहितको भनौँ न प्रजातान्त्रिक व्यवस्था बलियो बनाउनको निम्ति हामी अगाडि बढ्छौँ एकदम।
अगाडि बढ्नुहुन्छ जस्तो।
हामी तानाशाही हामी चाहँदैनौँ, फेरि स्पष्ट कुरो, हामी तानाशाही चाहँदैनौँ।
सबै पत्रकारलाई फ्री, हामी फ्री दिने, सबै पत्रकारले,
अटोक्रेटिक कन्सेप्ट हामी भन्दैनौँ।
सबै पत्रकारले हाम्रो कुराहरू लेख्न पाउँछ।
नेसनल युनिटीको सवालमा राजा चाहिन्छ भन्ने हाम्रो मान्यता हो।
हस्, त्यसो भए अन्तिममा जय गणतन्त्र। धेरै धेरै धन्यवाद।
ओहो, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
जय राजतन्त्र।
त्यो भएन नि तपाईँले। अय्या, गणतन्त्र भनेको गणतन्त्र होइन, गणतन्त्र भनेको। ल।
पाउँदैनौँ हामीले। त्यही हो हामीहरूको विकास, यही हो हाम्रो इन्डस्ट्रियल एरिया, यही हो हाम्रो चाहिँ के अरे व्यापार। तपाईँले मेक इन इन्डिया हेर्नुहोस्, त्यहाँ चाहिँ मेड इन इन्डिया हेर्नुहोस्, तपाईँको मेड इन चाइना हेर्नुहोस्, तपाईँको दुनियाँभरको सामानहरू पाउँछ।
तर तपाईँ जतिको युवा पनि पार्टीको आन्दोलनमा देख्दा मान्छे दुःख मान्छन् क्या,
तर हामीहरूको चाहिँ हजुर अनि कसरी जाने त, कसरी जाने, बाटै यही छ त। डाइरेक्ट गयो भने अनि चाहिँ के अरे आन्दोलन के अरे हिंसा हुन्छ, दुर्घटना हुन्छ, मान्छे जेल जान्छ, नेगेटिभ कुरा हुन्छ, नचाहनेको मान्छेहरू पनि मर्छन्, दुनियाँदारी होइन हुन्छ नि, इन्सिडेन्टहरू हुन्छ। त्यो इन्सिडेन्टलाई त जोगाउनको लागि एउटा चाहिँ जे जस्तो होइन उहिलेबाट बाउ बाजेबाट अनि चाहिँ के अरे चलिआएको पार्टी त हो नि यो।
आफू सेफ हुनलाई पार्टीको झन्डा।
अनि जानु पऱ्यो नि, त्यत्तिकै हिँडेर थोरै हुन्छ। मान्न त हामीले पनि लोकतन्त्र माने हो नि, तर ढाल्नको लागि पपुलेसन हेर्न पऱ्यो नि तपाईँहरूले। जुन क्षेत्रमा ल एउटा कुरा म तपाईँलाई सोध्छु, कम्युनिस्टका नेताहरू छन्, कम्युनिस्टका नेताहरूले टिका लाएर हिँड्छन् होइन, टिका ल्याएर हिन्दू भोट ब्याङ्कहरू आफ्नो बनाएर राखेका छन्, त्यो राम्रो हो त? अनि तपाईँहरूले अनि टिका लाएर पनि हिँड्ने अनि कम्युनिस्ट हो पनि भन्ने, अनि नेपाललाई अनि हिन्दू राष्ट्र पनि खारेज गरिदिने, अनि तपाईँको चाहिँ वैशाखको महिना आयो भने ह्याप्पी न्यु इयर भनिदिने, यो के हो? मजाक चले हा? अरे हिन्दू राष्ट्र बनाऊ पहिला, आफ्नो सनातन भूमिलाई अगाडि राख पहिला।
तर यतिको विद्रोहले व्यवस्था ढल्छ भने
यार यस्तो हो क्या, चिङ्गारी चाहिन्छ क्या, यो चिङ्गारी हो। बिस्तारै बिस्तारै मान्छेहरूले हेर्दैछन्, बुझ्दैछन्, हरेक कुराहरू समाजमा आइरह, उहाँहरू पनि थाकिसक्यो।
तपाईँ हामी त एउटा युवा हो नि त, होइन?
आज 19-20 दिन भइसक्यो, कहिले कहाँ पुगे, कहिले कहाँ पुगे, कहिले कुन गाडीले छेक्न हिँडे, कहिले के, कहिले शिक्षकहरू बाटोमा आएछन्, कहिले लघु विद्युत पीडितहरू छन्, हरेक कुराहरू छन्, सहकारीका पीडितहरू छन्, को कोलाई सम्हालोस् के, त्यो पनि हो। तर हामीले विचार गर्नुपर्छ, हामी लड्ने होइन, हामी चाहिँ भन्ने हो। उहाँहरूले जति मन लाग्छ त्यति भन्न सक्छौँ, हामी यहाँ पुगे हामी नि त। आजको डेटमा तपाईँहरूले निर्मला हत्याकाण्डको फाइललाई छुपाइदिनु भयो, आजसम्म पनि त रेकर्ड थिए नि, हरेक कुराहरू थिए, चेलीबेटीले न्याय पाएको खै? यही हो तपाईँहरूको अनि क्यामेरा अनि मेरो अनि जवाब होइन नि। तपाईँहरूले पनि यिनी चिजहरू अगाडि बढाउने, तपाईँहरू पनि एउटा फोर्थ स्तम्भ हो क्या, होइन, चौथो स्तम्भ भन्छ मिडियालाई, यिनी चिजहरू पनि त देखाउन जरुरी छ है।
करिब 18-20 दिनदेखि यहाँ आन्दोलन गरिराख्नु भएको छ। भर्खर आन्दोलन सुरु हुने बेला भयो तपाईँहरूको, आज त तपाईँहरू कुलेलाम ठोक्नुभयो त 12 नबजी, के हो?
होइन, हामीले हाम्रो आन्दोलन चाहिँ आज आन्दोलनको चाहिँ 19औं दिन हो र चैत्र 20 गतेदेखि लगातार हामी सडक आन्दोलनमा छौँ। अनि यहाँले अहिले भर्खरै जुन भन्नुभयो कुलेलाम ठोक्नुभयो, यो कुरामा चाहिँ त्यति सत्यता छैन। किन भनेपछि आज हाम्रो शिक्षक साथीहरूले हामीले थाहा पाए अनुसार काठमाडौँमा अन्य आन्दोलनका कार्यक्रमहरू पनि विभिन्न राजनीतिक दलहरूसँग आबद्ध सङ्घ संस्थाहरूले आयोजना गर्ने थाहा पायौँ र हामीले ती राजनीतिक दलहरूसँग कतै हामीलाई पनि मिसिएर शिक्षकहरूलाई पनि कुनै आन्दोलनका राजनीतिक गतिविधिहरूमा संलग्न भयो भन्ने आरोप नलागोस् भनेर यो आन्दोलनको कार्यक्रमलाई अलिकति परिमार्जन गरेर बिहान 9 बजेदेखि 12 बजेसम्म आन्दोलन गर्ने आज 19औं दिनमा जुन उर्दी जारी भएको थियो नेपाल शिक्षक महासङ्घबाट, त्यही अनुसार हामीले गरेको हो। त्यो भएको हुनाले अहिले शिक्षक साथीहरू यहाँबाट गइसक्नु भएको छ।
भनेपछि तपाईँहरूको आन्दोलनमा घुसपैठ हुन्छ भनेर तपाईँहरूले बिहानै आन्दोलन गरेर सकेर फर्किनु भयो।
हो, शिक्षक महासङ्घ आन्दोलनमा घुसपैठ नहोस् र हाम्रो आन्दोलन जुन शान्तिपूर्ण तरिकाले भइराखेको छ त्यो शान्तिपूर्ण तरिकाले नै गइराखोस् र हाम्रो लक्ष्य प्राप्ति होस् भन्ने कुरामा कटिबद्ध छ र प्रतिबद्ध छ। त्यही भएर हामी घुसपैठ कुनै पनि हालतमा हुनदिने सिर्जना, घुसपैठ हुने स्थिति सिर्जना हुन नदिने अवस्थामा छौँ।
होइन, सडकमा मादल बजाएर, नाचेर, टिकटक बजाएर, जादु गरेर तपाईँहरूको माग पुरा हुन्छ त? आज 18 दिन भइसक्यो।
हो, मैले धेरै सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू पनि देख्दैछु र मैले के सुन्दैछु भने शिक्षकहरूले यो आन्दोलन गर्नुभन्दा पनि सडकमा रमिता गरेको पाइयो। यो रमिता गर्नलाई काठमाडौँ शिक्षकहरू जानुभएको रहेछ। उहाँहरूले विद्यालयमा भर्ना कार्यक्रमलाई चाहिँ टेरपुच्छर पनि लगाउनु भएको छैन। यो त शिक्षा जुन सार्वजनिक शिक्षा छ यसलाई धराशायी पार्न शिक्षकहरू नै लाग्नु भएको छ भन्ने विभिन्न गुनासाहरू मैले सामाजिक सञ्जालमा पनि पाएँ र अहिले यहाँले पनि त्यो गुनासो गर्नुभयो। तर मैले के भन्दैछु भने शिक्षक साथीहरूले शान्तिपूर्ण आन्दोलन गर्दै हुनुहुन्छ र यो जुन नृत्य जादु देखाउने यी यावत जुन कुराहरू छन् यी कुराहरू पनि हाम्रो जुन आक्रोश सरकारप्रतिको छ त्यो आक्रोश नै पोख्ने माध्यमको रूपमा हामीले प्रयोग गरेका हौँ। प्रत्येक जुन डान्सको स्टेप छ त्यो डान्सको स्टेपमा सरकारप्रतिको हाम्रो आक्रोश छ, जादुको प्रत्येक कलाबाजीमा सरकारप्रतिको हाम्रो आक्रोश छ। यो रूपमा हामी तपाईँहरूलाई लिइदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
होइन, स्कुलको विद्यालयका परीक्षाहरूमा चाहिँ निल अङ्क चाहिँ 0 छ होइन? तपाईँहरूको डिस्ट्रिक्ट लेभलको जिल्ला स्तरीय परीक्षामा 0 ल्याएर अनि चाहिँ सडकमा जादु देखाएर रमाइलो गर्ने, नाचेर रमिता देखाउने तपाईँहरूले?
ठिक छ, यो जुन सार्वजनिक विद्यालयहरूको नतिजा अलिकति अङ्ग्रेजी माध्यमका निजी विद्यालयहरू संस्थागत विद्यालयहरूभन्दा नराम्रो आइराखेको छ, यो कुरामा म सहमत छु, किनभने यो तथ्याङ्कले नै देखाउने कुरो हो। तपाईँले पनि त्यही कुरा भन्नुभयो। तर म एउटा कुरा यहाँलाई के भन्न चाहन्छु भने सार्वजनिक विद्यालयको जुन नतिजा जुन खस्किँदै गइराखेको छ, बिग्रिँदै गइराखेको छ, त्यो बिग्रिनुमा धेरै ठुलो चाहिँ भूमिका त यो शिक्षा ऐन जुन आएको छैन त्यही कारणले पनि हो। यो सार्वजनिक विद्यालयको शिक्षालाई सुधार्नका लागि नै तपाईँहरू यो सङ्घीय शिक्षा ऐन छिटो ल्याउनुहोस् भनेर हामीले सरकारसँग अनुरोध गरिरहेछौँ। किन भनेपछि
होइन, तपाईँहरू स्कुलमा पढाइ छोडेर राजनीति गर्नुभयो, नाटक देखाउनु भयो, जादु देखाउनु भयो, नाच्नुभयो भन्ने आरोप छ।
हो
हो, पक्का हो? छातीमा हातेर भन्नुहोस् है तपाईँले।
यो आरोपहरू लाग्दैछन्, ठिक छ। तर हामीले के भन्दैछौँ भने यो सङ्घीय शिक्षा ऐन जब आउँछ यसले सार्वजनिक विद्यालयमा शिक्षकहरूले कर्मचारीहरूले भोग्दै गएर आइराखेका पीडाहरू, त्यसका साथसाथै प्रधानमन्त्री के अरे विद्यालयमा प्रधानाध्यापकको नियुक्तिका कुराहरू यिनीहरूलाई पनि राम्रोसँग सम्बोधन गर्नेछ। शिक्षकहरूले पनि एउटा प्रफुल्ल मनले विद्यालयमा अध्ययन अध्यापन गराउने वातावरण पाउनेछन्। यसले चाहिँ शिक्षालाई पक्कै पनि सुधार गर्नेछ। अहिले चाहिँ यो के भइराखेको छ भनेपछि सार्वजनिक विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा शिक्षकहरूप्रति नै विभेदको अवस्था छ। शिक्षकहरूको भविष्य अन्यलमा छ। यो अवस्थामा एउटा शिक्षकले प्रफुल्लित भएर र एकदमै सुनिश्चित भविष्यको आधार हेरेर पढाउन पाउने जुन अवस्था छ त्यो अवस्था हामीले देखिराखेका छैनौँ। त्यही कारणले गर्दा पनि यो खस्किएको हुनसक्छ र यो शिक्षा ऐन छिटो आएमा सार्वजनिक शिक्षा सुध्रिने कुरामा म एकदमै आशावादी छु।
होइन, शिक्षा ऐन आउने बित्तिकै छुमन्तर हुन्छ, प्राइभेट जत्तिकै हुन्छ, सरकारी स्कुलहरू तपाईँहरू पढाउन सक्नुहुन्छ?
हेर्नु, छुमन्तर हुँदैन, छुमन्तर त केही कुरा गर्ने बेला पनि हुँदैन। त्यो शिक्षा ऐन आउने बित्तिकै भइहाल्छ।
अनि अहिले चाहिँ केले रोक्यो त तपाईँहरूलाई राम्रो गुणस्तरीय शिक्षा दिनलाई, त्यो रिजल्ट ल्याउनलाई केले रोक्यो त अहिले चाहिँ?
हामीलाई रोकेको त्यही कुराले हो, मैले अघि नै तपाईँसँग भनिसकेँ।
सेवा सुविधाले रोक्यो कि तलबले रोक्यो कि तपाईँलाई राजनीतिक दलले रोक्यो कि सरकारले रोक्यो कि के हो त? ल
हो, यो शिक्षा ऐन आउनका लागि मैले आफूले व्यक्तिगत रूपमा जानकारी पाएअनुसार यो शिक्षा ऐन ल्याउनका लागि जुन सरकारले अलिकति जुन आर्थिक रूपमा केही कुराहरू व्यय गर्नु पर्ला त्यो आर्थिक रूपमा सरकारले दायित्व लिनका लागि डराइरहेको छ र त्यसै कारणले चाहिँ अर्थ मन्त्रालय पनि पन्छिराखेको छ भन्ने मैले सुनेको छु।
अनि सेवा सुविधा मात्रै खोज्ने, तलब मात्रै धेरै खोज्ने, अनि चाहिँ काम चाहिँ माखो नमार्ने, सिन्को नभात्ने, तपाईँहरू जिरो ल्याउने, लाज हुँदैन तपाईँहरूलाई?
हो, यो चाहिँ यो जनमानसमा एउटा अहिले भ्रम छ, शिक्षकहरूले आफ्नो सुविधाका लागि यो शिक्षा ऐन मागिराखेका छन् भन्ने, त्यो कुरालाई पनि म खण्डन गर्न चाहन्छु। शिक्षा ऐन जुन शिक्षकहरूले माग गरेर 19 दिनसम्म यो सडक आन्दोलन गरिराखेका छन्, यो चाहिँ आवश्यकता शिक्षकको नभएर राज्यको हो। यो आवश्यकता, यो शिक्षा ऐन आयो भने यसले चाहिँ विद्यार्थीका समस्याहरूलाई पनि सम्बोधन गर्नेछ, यसले अभिभावकका समस्याहरूलाई पनि सम्बोधन गर्नेछ र शिक्षक पनि त्योसँग जोडिएको छ, शिक्षकका पनि विभिन्न समस्याहरू चाहिँ सम्बोधन हुनेछन्। त्यही कारणले शिक्षकहरूले चाहिँ यसमा आन्दोलन गर्नुभएको हो। शिक्षकहरू आन्दोलनमा आएको देखिँदैमा यो शिक्षा ऐन शिक्षकहरूका लागि मात्रै लाभदायी छ भन्ने जुन जनमानसमा भ्रम परेको छ त्यो भ्रमलाई म चिर्न चाहन्छु।
हजुर, तपाईँ चाहिँ शिक्षक जस्तो मान्छे होइन, बच्चा बच्ची होला, पढाउँदै हुनुहुन्छ होला होइन, छ कि छैन बच्चा?
मेरो बच्चा बच्ची छन्
कुन स्कुलमा तपाईँ आफै पढाएकोमा पढाउनुहुन्छ कि सरकारी स्कुलमा पढाउनुहुन्छ कि प्राइभेट स्कुलमा?
होइन,
नगाली भन्नुहोस् है,
मैले पढ्दै गरेको जुन विद्यालय छ, पढाउँदै गरेको विद्यालय, त्यो मेरो घरबाट 15-16 किलोमिटरको दूरीमा छ। त्यही भएर मेरो छोराछोरीहरू मेरो गाउँकै विद्यालयमा पढ्छन्, मैले सामुदायिक विद्यालयमा नै पढाउँछु।
सामुदायिकमा पढाउनुहुन्छ।
हजुर,
तर धेरै शिक्षकहरूले प्राइभेटमा पढाएर सामुदायिक स्कुललाई बिल्लीबाट बनाए, राजनीतिक थलो बनायो भन्ने आरोप छ, यो सत्यता छ यसमा?
हो, त्यो कुरामा सत्यता छ। किनभनेपछि धेरैजसो शिक्षक साथीहरूले यो आफ्नो बच्चाहरूलाई सामुदायिक विद्यालयमा नपढाएर संस्थागत विद्यालयहरूमा पढाउँदै गरेको र आफू नजिकै को विद्यालयमा आफू कार्यरत भए तापनि आफ्नै कार्यरत विद्यालयप्रति विश्वास नगरेको भन्ने जुन गुनासाहरू छन् त्यो चाहिँ सत्यता छ, त्यसमा नभएको होइन। तर
अनि तपाईँहरूले चाहिँ जे पनि गर्ने, मनपरी गर्ने, अनि सरकारले चाहिँ तपाईँहरूको माग सुन्नुपर्ने, चाहिँ नि पुरा गरिदिइहाल्नुपर्ने भनेर हुन्छ त? आफ्नो दायित्व पनि पुरा गर्नु पर्यो नि, कर्तव्य पनि पुरा गर्नु पर्यो तपाईँहरूले।
हेर्नुहोस्, त्यो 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 आफ्ना छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने जुन कुरा छ त्यो कुरो चाहिँ कर्तव्य चाहिँ होला, तर त्यो अधिकार चाहिँ होइन। किन भनेपछि आफ्नो कर्तव्य हो, आफू पढाइसकेपछि आफ्नो विद्यालयमा लगाउनु पर्छ। तर अधिकारकै कुरा गर्ने हो भने त जुनसुकै मान्छेले पनि जुनसुकै विद्यालयमा विद्यार्थीलाई पढाउनु पाउँछ, त्यो उसको मौलिक अधिकार हो। सामुदायिक विद्यालयको शिक्षकले निजी विद्यालयमा पढाउँछ भनेपछि त्यो उसको मौलिक अधिकार हो। त्यसलाई चाहिँ तपाईँले अधिकार नै हनन गर्ने गरेर किन त त्यहाँ लगाउनु भयो अर्कोमा लगाउनुहोस् भन्न पाइने अवस्था चाहिँ हुँदैन। हेर्नुहोस्,
होइन, तर सरकारले त भनेको छ तपाईँहरूलाई आफ्नो उमा पढाउनुहोस् भनेर भनेको छ नि तपाईँहरूलाई, छैन?
होइन, सरकारले त्यो एकदमै चाहिँ के भन्छन्, कानुन नै लागू गरेर ऐन नियम नै बनाएर त्यस्तो भनेको होइन। तपाईँ पढाउँदै हुनुहुन्छ सामुदायिक विद्यालयमा भने तपाईँको कर्तव्य नैतिक दायित्व के हुन्छ भने तपाईँ सामुदायिक विद्यालयमा हाल्नुहोस्, सरकारले भनेकै हो। त्यसैले धेरै साथीहरूले सामुदायिक विद्यालयमा पनि पढाउँदै हुनुहुन्छ। सामुदायिक विद्यालयको स्तर सुध्रिएको र हजारौँ विद्यार्थीहरूले त्यहाँ चाहिँ प्रवेश परीक्षा दिँदै गरेको तपाईँ पाउनुहुन्छ। धेरै ठाउँमा जानुहोस्, सुध्रिरहेछ। यसरी नै सुध्रिनेछ। शिक्षा ऐन आयो भने धेरै विद्यालयहरू सुध्रिनेछन्। म त्यो कुरामा धेरै आशावादी छु।
सुधार्नुहुन्छ तपाईँहरूको बाचा सुधार्नुहुन्छ यो।
हामी सुधार्छौँ।
तर सरकारले तपाईँहरूलाई टेर्दा पनि टेरेन, भुत्लो जति पनि टेरेन, तपाईँहरू 19 दिन भइसक्यो सडकमा उत्रेको कराएको, किन चाहिँ डरायो सरकारले शिक्षा ऐन ल्याउनलाई, किन पुरा गर्न सकेन?
होइन, हामीले के टेन्डेन्सी देखाएको छौँ नेपालमा भने, एउटा परम्परा के देखाएको छौँ भने यहाँ चाहिँ जो उग्र हुन्छ, जसले चाहिँ घरहरू नै जलाउने, गाडीहरू नै तोडफोड गर्ने हुन्छ, उनीहरूका मागलाई छिटो चाहिँ सरकारले सम्बोधन गरेको अहिलेसम्मको इतिहासमा देखेको छ। अब शिक्षकहरूले सडक मात्रै नाराबाजी मात्रै गर्ने, सडकमा मात्रै आइराख्ने, शान्तिपूर्ण गर्ने भन्ने, त्यही भएर सरकारको कानमा जुम्रा नहिँडेको पो हो कि त्यस्तो हामीलाई लागिराखेको छ। तैपनि हामी चाहिँ आफ्नो कर्तव्यबाट विचलित हुँदैनौँ। हामी चाहिँ आफ्नो यो टार्गेट जुन छ, हाम्रो लक्ष्य छ शिक्षा ऐन आफ्नो खल्तीमा लिएर जाने, आफ्नो झोलामा हालेर जाने, त्यो लक्ष्यबाट विचलित भएका छैनौँ हामी।
सरकारलाई के भन्नु छ अन्तिममा?
अन्तिममा म सरकारलाई के भन्न चाहन्छु भने यसपालि हाम्रो टार्गेट भनेको सङ्घीय शिक्षा ऐन सरकारले जारी गरोस् र त्यसपछि हामीले विजयोत्सव मनाएर यो चाहिँ जुन माइतीघर मण्डलाको सडक जुन हामीले तताउँदै आइराखेका छौँ 20औँ दिनदेखि, यो सडकबाट त्यो सङ्घीय शिक्षा ऐन जारी भएको विजयोत्सव मनाएर मात्रै हामी यहाँबाट जाने तर्खरमा छौँ। त्यसैले सरकारले जति नै विलम्ब गर्नेछ त्यत्तिकै सरकारको आलोचना पनि हुनेछ, हामी शिक्षकको पनि आलोचना भइरहेछ, तर हामी त्यो आलोचना खेप्न तयार छौँ।
तपाईँ चाहिँ नि अदालतमा न्यायालयमा गएर वकालत गर्न छोडेर सडकमा आउनु भएको छ, घरि राजावादी घरि राष्ट्रवादी, तपाईँको यो दोहोरो चरित्र ठिक छैन भन्ने कुरा है।
होइन, यो दोहोरो चरित्र होइन, यो राज संस्था र अहिले जनताहरूले अदालतमा न्याय नपाएपछि अब जनताहरू सबै सडकमा छन् त नि, न्याय मागेर सडकमा आइरहेछन्, देखिराख्नु भएको छ नि शिक्षकहरूले। यत्रो आज 19 दिन आन्दोलन भइसक्यो, तपाईँको 13 दिनमा त काज क्रिया सिद्धिन्छ यार, आज 21 दिनसम्म सरकार हेरेर बस्छ यार। के हो यो सरकार? हिजो 19 दिनको जनआन्दोलनले त तपाईँको वारको पार गरेको थियो, आज तपाईँको 21 दिन हुनलाई 20 दिन भइसक्यो। आज हेर्नुहोस् यो अवस्था छ टिचरहरूको। अब
होइन, तपाईँहरू टिचरको माग त पुरा भएको छैन, उहाँहरूलाई लखेटेर यहाँ के गर्न खोज्नुभयो तपाईँ?
होइन, टिचरहरूलाई किन लखेट्ने, उहाँहरूको मागलाई त हामीले अझ बुलन्द
होइन, उहाँहरू 19 दिनदेखि सडकमा हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरू बिहान अहिले त भाग्रे भाग भइसक्यो, तपाईँहरू आएर के गर्न खोज्नु भएको?
कहाँ भाग्रे भएको छ उहाँहरूले त एकदम सरकारलाई त अहिले
होइन, शिक्षकको आन्दोलन घुसपैठ गर्न खोज्नु भएको तपाईँहरूले?
एकदम एकदम कसले घुसकेट गर्छ शिक्षकहरूलाई, सबै एकदम दोस्रो दर्जाको नागरिक, राज्यले चाहिँ अहिले अनुमोदन नगरेको न हो। हामी जनताले त अनुमोदन गरिरहेको छौँ नि, हामीले उहाँहरूलाई चाहिँ के भन्छ सपोर्ट गरिरहेछौँ। हामीले शिक्षकहरूको आन्दोलन चाँडोभन्दा चाँडो चाहिँ यसलाई वार्ताबाट हुन्छ कि विधेयकबाट हुन्छ कि कानुन बनाएर हुन्छ कि यो चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्यो। यसले के गर्यो भन्दाखेरि यसले त झन् राष्ट्रवादीहरूलाई सपोर्ट गरिरहेछ नि, टिचरको आन्दोलनले त तपाईँको राष्ट्रवादीहरूलाई सपोर्ट भएको छ त, यो हेर्नु पर्दैन राज्य।
होइन, तपाईँहरूलाई तिनकुनेमा त्यस्तो सबै समातेर घोक्रे ठाक लाएर थुने अझै डर छैन, चेतना छैन तपाईँहरूलाई?
होइन, त्यो त सुन्छ, आज त ऊ हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब तोडेरै जाने हो भनेका छन्, तोडेर जाने हो, तर तोड्नु अगाडि नै लाठीचार्ज गर्ला जस्तो चाहिँ अवस्था देखिरहेको छ है मैले।
निषेधित क्षेत्र तोड्ने तपाईँहरूले सरकारको? होइन, त्यही भएर तपाईँ डरले यता यता भाग्दै आउनुभयो।
होइन होइन, हामी किन डराउने, हामी डराउने कुरै छैन। हामी राष्ट्रको लागि लडेको मान्छेहरू कहिले पनि डराउँदैनौँ।
तपाईँ निषेधित क्षेत्र तोड्नुहुन्छ आज?
एकदम एकदम हामी राष्ट्रको लागि लड्या हो, जनताको लागि लड्या मान्छेहरू, कुनै हामीलाई डर छैन। के को डर हुनु?
होइन, गृह मन्त्रालयले भन्यो कुनै आन्दोलनमा घुसपैठ भयो भने, हुल्दङ्गा भयो भने हामी छोड्दैनौँ, हामी कराप झाप बनाएर थुन्छौँ भनेर।
होइन, हामीले ढुङ्गा हान्ने होइन, हामीले शान्तिपूर्ण आफ्नो प्रदर्शन गर्ने हो, हामीले भनेरै गर्ने हो नि त। हामी चाहिँ निषेधाज्ञा तोडेर जान्छौँ भनेर भनिरहेछौँ नि त। राज्यले हामीलाई तोड्न दिनु पर्यो, होइन भने राज्यले बल प्रयोग गर्यो भने हामी पनि त्यसमा बल के अरे अगाडि बढ्ने क्रम हुन्छ।
होइन, तपाईँले निषेधाज्ञा तोडेर चाहिँ कहाँ जानुहुन्छ तपाईँहरू? खास जाने लक्ष्य कहाँ, उद्देश्य कहाँ हो, गन्तव्य कहाँ हो?
होइन, हाम्रो त के भन्दा राज संस्था ल्याउने लक्ष्य हो, जहाँ पुगेर राज संस्था आउँछ त्यहाँसम्म पुग्ने हो।
होइन, संसद भवन छिर्नुहुन्छ आज तपाईँहरू?
होइन, जहाँसम्म छिर्दा आउँछ त्यहाँसम्म छिर्ने हो, जहाँसम्म छिर्दाखेरि आउँछ त्यहाँसम्म नारायणी छिर्दा हुन्छ कि संसद भवनमा गएर हामीले माग राख्दा हुन्छ कि जहाँसम्म जाने हो त्यहाँसम्म जाने हो।
सबै छिर्ने हो। तर सरकारले भनिसक्यो हिजो प्रचण्ड देउवा ओलीहरू रातारात मिटिङ बसेर गणतन्त्र जोगाउनको लागि हामी एक हुने भनेर उहाँले सङ्कल्प गर्नुभएको छ।
होइन, उहाँहरू चाहिँ एउटा दुई किसिमको उहाँको नेतृत्व छ। एउटा चाहिँ जनताहरूलाई तलाउने एउटा भाषा छ, अब राज्यलाई तलाउने अर्कै भाषा छ उहाँहरूको, राज्यसँग उहाँहरूले अर्कै तरिकाले चाहिँ अब यो सबै आन्दोलनमा यसरी सम्बोधन नगर्दा त यो सरकारले आफैले आफैलाई फेल गराइरहेछ नि त, हामीले फेल गराएको होइन नि त।
तपाईँ पीडितलाई न्याय दिनुपर्ने ठाउँमा, अदालतमा वकालत गर्नुपर्ने ठाउँमा तपाईँ आज चाहिँ नि त्यो वकिलको चाहिँ नि ट्याग पनि फ्याँकेर सडकमा आउनु भएको छ, किन बाध्यता हो तपाईँको?
होइन, हामी त यस्तो सडकमा नागरिकको अधिकारको लागि नागरिकहरू अहिले चाहिँ जस्तो अवस्थामा छ, देश चाहिँ सङ्कटमा छ नि त। देशमा सङ्कट हुँदाखेरि हामी हात बाँधेर हामी कोठाभित्र अथवा हाम्रो अफिसभित्र बस्न सक्दैनौँ। हामी त सडकमै निस्किने हो, देश सङ्कट छ, त्यसकारण सबै हामी चाहिँ जनताको साथमा सडकमै निस्किया हो।
होइन, आज कति मान्छे उत्रिन्छन् यहाँ, ल भन्नुहोस्?
उत्रिन्छन् नि तपाईँको सबै घेर्छन्, यो तपाईँको तिन कुनेसम्म पुग्ला भरे सबै घेर्छन् सबै।
सबै घेर्नुहुन्छ तपाईँहरू आज? कता बालुवाटार सिंहदरबार कता कता घेर्नुहुन्छ संसद भवन?
होइन, अब जनताहरू निस्केपछि जनताहरूले कहाँ कहाँ घेर्ने भन्ने जनताहरू निस्किरहेछन् नि। तपाईँको अहिले भर्खर 12 बजीबाट अब सुरुवात हुँदैछ, अब 1-1.5 घन्टापछि देखिहाल्नुहुन्छ नि नागरिकहरू लडी सडकमा नागरिकहरूको बिस्तारै।